RT Nepal TV, a complete video entertainment.
यहाँहरू सबैजनामा मेरो नमस्कार। यहाँहरूमाझ एउटा सानो कविता पस्कन लागेको छु। कविताको शीर्षक छ रीस। मानिसको दिमागमा आउँछ किन रीस, मानिसको दिमागमा आउँछ किन रीस, लाग्छ मलाई यो त एउटा भयानक विष, लाग्छ मलाई यो त एउटा भयानक विष। कसैलाई छाड्दैन यसले सबैलाई सताउँछ, कसैलाई छाड्दैन यसले सबैलाई सताउँछ, सत्यलाई लुकाएर झुटा बताउँछ, सत्यलाई लुकाएर झुटा बताउँछ। रीस पाल्ने मानिसलाई चाहिँदैन सलाई, रीस पाल्ने मानिसलाई चाहिँदैन सलाई, भित्र भित्रै खरानी पार्छ आगो बिना जलाई। यति कुरा जानी जानी रीस किन गर्नु, यति कुरा जानी जानी रीस किन गर्नु, आफै भित्र जलाएर अकालमा मर्नु, आफै भित्र जलाएर अकालमा मर्नु। यो त एउटा ठुलो रोग हो सबैलाई छुन्छ, यो त एउटा ठुलो रोग हो सबैलाई छुन्छ, यसलाई मलजल मिल्यो भने जाल झेल बन्छ, यसलाई मलजल मिल्यो भने जाल झेल बन्छ। रिसाएको झोकमा नैतिक पढ्ने कुन छ, रिसाएको झोकमा नैतिक पढ्ने कुन छ, यसले ठुलो क्षति गर्छ कुरा बुझे हुन्छ, यसले ठुलो क्षति गर्छ कुरा बुझे हुन्छ। न त भन्छ नाता सम्बन्ध न त आमा बाउ, यो त एउटा खतरनाक हो झगडाको माउ, यो त एउटा खतरनाक हो झगडाको माउ। यस्तो खराब जानेपछि यसलाई किन पाल्नु, यस्तो खराब जानेपछि यसलाई किन पाल्नु, पर्छ नि यसलाई जरैदेखि निकालेर फाल्नु। रीस गर्ने मानिस सबैले आजैदेखि छोडौँ, रीस गर्ने बानी सबैले आजैदेखि छोडौँ, सद्भाव र शान्त स्वभावसँग मनको नाता जोडौँ, सद्भाव र शान्त स्वभावसँग मनको नाता जोडौँ। दिमागभित्र लुकाएर राखौँ सत्य कुरा छानी, दिमागभित्र लुकाएर राखौँ सत्य कुरा छानी, रीस राग बिर्सिदिउँ खराब तत्त्व जानी, रीस राग बिर्सिदिउँ खराब तत्त्व जानी। नमस्कार, धन्यवाद।